यस परिषदमा चाहिँ रिपोर्टिङको लागि आएको हो। किनभने हिजो बेलुका जुन जनआस्थाको जुन पत्रकार किशोर श्रेष्ठलाई पक्राउ गर्नुभयो र पक्राउ गरिसकेपछि यहाँ नेपाल जुन पत्रकार महासङ्घले चाहिँ यहाँ आन्दोलनको सूचना प्रवाह गर्नुभएको रहेछ र त्यो अनुरूप यहाँ के कस्तो रहेछ भनेर मैले चाहिँ यहाँ आएको। मेरो विचारमा चाहिँ जुन अवैध हिसाबले किशोर श्रेष्ठलाई पक्राउ गर्नुभएको छ, यसको म सर्वप्रथम त घोर विरोध र भर्सना गर्छु। यो त पत्रकारमाथिको प्रहार हो, यो शक्तिको दुरुपयोग हो जस्तो मलाई लाग्छ। किन भन्दै
कस्तो अवैध हिसाबले भनिदिनु त,
गर्दाखेरि चाहिँ कुनै पनि समाचार सम्प्रेषण गरिसकेपछि समाचारमा चित्त बुझिन भन्ने सर्वप्रथम सुरुमा चाहिँ त्यो समाचारको जुन खण्डन गर्ने एउटा ठाउँ छ, त्यो समाचार खण्डन गर्न सकिन्थ्यो र त्यसपछि त्यसमा पनि चित्त बुझेन प्रेस काउन्सिलमा उजुरी दिन सकिन्छ र प्रेस काउन्सिलबाट त्यसको अगाडि बढ्नु पर्यो र त्यसपछि पनि चित्त बुझेन अदालत जानुपर्ने हो। तर यो त सिस्टमलाई नै मिचेला कुनै पनि व्यक्तिको एउटा पत्रकारले चाहिँ समाचार संरक्षण गरेकै घरमा गएर प्रहरी लगाएर त्यो तुको तु सेकेन्डको सेकेन्ड पक्राउ गर्नु भनेको चाहिँ यो पत्रकारमाथिको प्रहार हो जस्तो। तर एउटा कुरो के छ भनेदेखि जो व्यक्तिको बारेमा समाचार संरक्षण गर्थ्यो ऊ सार्वजनिक व्यक्ति हो, ऊ देशको एउटा ठुलो ओहदामा बसेको व्यक्ति हो। ठुलो ओहदामा बसेको व्यक्ति भएकोले जनचासो बढ्छ, किनभने उसको बारेमा एउटा प्रश्न चिन्ह उठिरहेकै छ। कसरी उठिरहेको छ भन्दाखेरि चाहिँ उहाँको पार्टीले पनि उहाँसँग एउटा कुरो स्पष्टीकरण सोधेको थियो। स्पष्टीकरण सोधिसकेपछि त्यसमा पनि झगडा भएको कारणले गर्दा त्यहाँबाट आफ्नो कार्यकक्षाबाट कार्यकर्तालाई अथवा आफ्नो पार्टीका शीर्ष नेताहरूले त्यहाँबाट निकालिएको घटनाहरू पनि हामीले देखिरहेकै कुराहरू हो। र त्यसो भइसकेपछि एउटा केटी मान्छे सुन्नुहोस् है, एउटा केटी मान्छे उपसभामुखलाई न्याय माग्न गयो, तपाईँकै कारणले गर्दा मेरो जीवनमाथि जुन प्रकारको दुर्व्यवहार भएको छ, नराम्रो भएको छ भनेर एउटा सहायता माग्दै जाँदाखेरि त्यो स्त्रीमाथि पनि उसले दुर्व्यवहार गरेको अवस्था देखिएको छ। त्यही कारणले गर्दा यी सबै थोक गरिसकेपछि जन चासो त बढ्ने नै भएपछि व्यक्ति हुने उसको के अरे पक्षमा उसले समाचार लेखेको छैन नि त। समाचार लेख्नु भनेको जो देशको उप सभामुख छ, सभामुखको बारेमा लेखिएको छ, सभामुखले दुर्व्यवहार गर्यो, सभामुखले जुन प्रकारले व्यवहारमा उहाँको चरित्रमा अलिकति दाग हुने काम गरेको छ भनेर चाहिँ यो समाचार मात्र होइन, त्यहाँको पार्टी पङ्क्ति त्यसपछि उहाँको आफन्तजनहरूबाट इष्टमित्रबाट उठेकै कुरा हो नि त। त्यो कुरा किन हो भनेदेखि सुन्नुहोस् है, म एउटा कुरा राम्रोसँग एउटा कुरा के भन्न चाहन्छु भने सर्वप्रथम उसलाई स्वकीय सचिवको लागि भनेर त्यहाँ एउटा दिदीबहिनी भइसकेपछि एउटा दिदीबहिनी नै राखिएको थियो, त्यसको नाम चाहिँ तारा राई हुनुहुन्थ्यो। पार्टीले सिफारिस गरेर स्वकीय सचिवको लागि चाहिँ तारा राईले सिफारिस गरिसकेपछि तारा राईले उहाँले बोकेर हिँड्नु भएको थियो र त्यसपछि उहाँ सँगसँगै हिँडेर उहाँको हरेक कुराहरू तारा राईले सम्हालिरहेको थियो। अचानक त्यो जुन प्रकारको घटना घट्यो, एकचोटि बेहोस भएर तपाईँ झर्नुभयो नि त, त्यति बेलाको सम्हाल्ने पनि तपाईँले हेर्नुभयो भनेदेखि भिडियो फुटेजहरूमा फोटोहरू पनि तारा राई नै हुनुहुन्थ्यो। तर अचानक त्यो केटासँग जो नाम जोडिएको छ, अचानक त्योसँग विवाद भएपछि त्यो उपसभामुखले के गर्यो भनेदेखि बेहोस भएर लड्ने समेत कुरा पनि भइसकेको अवस्था र विवादपछि त्यो घटना पनि घटेको। जो जतिले समाजमा समाचार सम्प्रेषण गरिन्छ र जुन प्रेस काउन्सिलमा दर्ता गरेर आफ्नो कम्पनी दर्ता गरेर आफ्नो के अरे संस्था दर्ता गरेर चलाइरहेको सबै पत्रकार नै हो। र त्यति मात्र न सामाजिक रूपमा जति पनि अहिले सामाजिक सञ्जाल युज गरिन्छ तिनीहरू पनि यसरी हेर्दा कतिको क्याटेगोरीमा पत्रकार रूपमै रहन्छ। तर एउटा कुरो के देखिन्छ भनेदेखि तपाईँले उठाउनु भएको प्रश्न एकदम जायज छ। म पनि मैले अघि भने नेपाल जुन पत्रकार महासङ्घमा म छैन, म सदस्य पनि होइन, तर उहाँहरूले कुन प्रकारले अगाडि बढिरहेको छ म त्यो कुरो पनि बुझ्दिनँ। तर तपाईँको त्यहाँबाटको नीति नियम, त्यहाँको विधान के छ मैले त्यो हेरेको पनि छैन।
तपाईँ यो परिषदमा आउनु भएको छ, के को लागि आउनु भएको छ?
विशेष गरी म यस परिषदमा चाहिँ रिपोर्टिङको लागि आएको हो। किनभने हिजो बेलुका जुन जनआस्थाको जुन पत्रकार किशोर श्रेष्ठलाई पक्राउ गर्नुभयो र पक्राउ गरिसकेपछि यहाँ नेपाल जुन पत्रकार महासङ्घले चाहिँ यहाँ आन्दोलनको सूचना प्रवाह गर्नुभएको रहेछ र त्यो अनुरूप यहाँ के कस्तो रहेछ भनेर मैले चाहिँ यहाँ आएको खास चाहिँ।
त्यसो भने किशोर श्रेष्ठलाई पक्राउनु गलत हो।
मेरो विचारमा चाहिँ जुन अवैध हिसाबले किशोर श्रेष्ठलाई पक्राउ गर्नुभएको छ, यसको म सर्वप्रथम त घोर विरोध र भर्सना गर्छु। यो त पत्रकारमाथिको प्रहार हो, यो शक्तिको दुरुपयोग हो जस्तो मलाई लाग्छ। किन भन्दै
कस्तो अवैध हिसाबले भनिदिनु त,
गर्दाखेरि चाहिँ कुनै पनि समाचार सम्प्रेषण गरिसकेपछि समाचारमा चित्त बुझिन भन्ने सर्वप्रथम सुरुमा चाहिँ त्यो समाचारको जुन खण्डन गर्ने एउटा ठाउँ छ, त्यो समाचार खण्डन गर्न सकिन्थ्यो र त्यसपछि त्यसमा पनि चित्त बुझेन प्रेस काउन्सिलमा उजुरी दिन सकिन्छ र प्रेस काउन्सिलबाट त्यसको अगाडि बढ्नु पर्यो र त्यसपछि पनि चित्त पुगेन अदालत जानुपर्ने हो। तर यो त सिस्टमलाई नै मिचेर कुनै पनि व्यक्तिको एउटा पत्रकारले चाहिँ समाचार संरक्षण गरेकै घरमा गएर प्रहरी लगाएर त्यो तुको तु सेकेन्डको सेकेन्ड पक्राउ गर्नु भनेको चाहिँ यो पत्रकारमाथिको प्रहार हो जस्तो मलाई लाग्छ खासै।
त्यतिन्जेलसम्म जसको विरुद्ध समाचार बनायो उसले आत्मदाह अथवा समथिङ केही नराम्रो गर्यो भने चाहिँ के हेरेर बस्ने, त्यो कुरेर बस्ने, सिस्टम कुरेर बस्ने हो?
तर एउटा कुरो के छ भनेदेखि जो व्यक्तिको बारेमा समाचार संरक्षण गर्थ्यो ऊ सार्वजनिक व्यक्ति हो, ऊ देशको एउटा ठुलो ओहदामा बसेको व्यक्ति हो। ठुलो ओहदामा बसेको व्यक्ति भएकोले जनचासो बढ्छ, किनभने उसको बारेमा एउटा प्रश्न चिन्ह उठिरहेकै छ। कसरी उठिरहेको छ भन्दाखेरि चाहिँ उहाँको पार्टीले पनि उहाँसँग एउटा कुरो स्पष्टीकरण सोधेको थियो। स्पष्टीकरण सोधिसकेपछि त्यसमा पनि झगडा भएको कारणले गर्दा त्यहाँबाट आफ्नो कार्यकक्षाबाट कार्यकर्तालाई अथवा आफ्नो पार्टीका शीर्ष नेताहरूले त्यहाँबाट निकालिएको घटनाहरू पनि हामीले देखिरहेकै कुराहरू हो। र त्यसो भइसकेपछि एउटा केटी मान्छे सुन्नुहोस् है, एउटा केटी मान्छे उपसभामुखलाई न्याय माग्न गयो, तपाईँकै कारणले गर्दा मेरो जीवनमाथि जुन प्रकारको दुर्व्यवहार भएको छ, नराम्रो भएको छ भनेर एउटा सहायता माग्दै जाँदाखेरि त्यो स्त्रीमाथि पनि उसले दुर्व्यवहार गरेको अवस्था देखिएको छ। त्यही कारणले गर्दा यी सबै थोक गरिसकेपछि जन
कुनै महिलामाथि सुन्नु न,
चासो त बढ्ने नै भयो।
मैले इङ्गित गर्न खोजेको हो, जससँग जोडियो तपाईँले सार्वजनिक व्यक्ति भन्नुभएको छ नि, त्योसँग जोडिएको महिला दिपिका सिंह ऊ त सार्वजनिक मान्छे होइन नि त, उनी त सार्वजनिक व्यक्ति होइन नि।
होइन, ऊ सार्वजनिक व्यक्ति होइन, उसको के अरे पक्षमा उसले समाचार लेखेको छैन नि त। समाचार लेख्नु भनेको जो देशको उपसभामुख छ, सभामुखको बारेमा लेखिएको छ, सभामुखले दुर्व्यवहार गर्यो, सभामुखले जुन प्रकारले व्यवहारमा उहाँको चरित्रमा अलिकति दाग पुग्ने काम गरेको छ भनेर चाहिँ यो समाचार मात्र होइन, त्यहाँको पार्टी पङ्क्ति, त्यसपछि उहाँको आफन्तजनहरूबाट इष्टमित्रबाट उठेकै कुरा हो नि त।
अनुहार देखाएर फोटो नै
त्यो कुरा किन हो भनेदेखि सुन्नुहोस् है, म एउटा कुरा राम्रोसँग एउटा कुरा के भन्न चाहन्छु भने सर्वप्रथम उसलाई स्वकीय सचिवको लागि भनेर त्यहाँ एउटा दिदीबहिनी भइसकेपछि एउटा दिदीबहिनी नै राखिएको थियो, त्यसको नाम चाहिँ तारा राई हुनुहुन्थ्यो। पार्टीले सिफारिस गरेर स्वकीय सचिवको लागि चाहिँ तारा राईले सिफारिस गरिसकेपछि तारा राईले उहाँले बोकेर हिँड्नुभएको थियो र त्यसपछि उहाँ सँगसँगै हिँडेर उहाँको हरेक कुराहरू तारा राईले सम्हालिरहेको थियो। अचानक त्यो जुन प्रकारको घटना घट्यो, एकचोटि बेहोस भएर तपाईँ झर्नुभयो नि त, त्यति बेलाको सम्हाल्ने पनि तपाईँले हेर्नुभयो भनेदेखि भिडियो फुटेजहरूमा फोटोहरू पनि तारा राई नै हुनुहुन्थ्यो। तर अचानक त्यो केटासँग जो नाम जोडिएको छ, अचानक त्योसँग विवाद भएपछि त्यो उपसभामुखले के गर्यो भनेदेखि बेहोस भएर लड्ने समेत कुरो पनि भइसकेको अवस्था र विवादपछि त्यो घटना पनि घटेको नघटेको होइन, यो सत्य तथ्य हो नि त। सत्य तथ्य त्यो आइसकेपछि चाहिँ तर एउटा कुरो के भइदियो भनेदेखि चाहिँ अब बजारमा त एउटा सार्वजनिक पद धारण गरिसकेपछि त्यत्रो देशको उपसभामुख जस्तो मान्छे भइसकेपछि त चासोको विषय त रहने नै भयो, पत्रकारले लेख्ने नै भयो। पत्रकारले साँचो तथ्य लेख्दै गर्दाखेरि चाहिँ सत्य हत्या चाहिँ कसरी भयो भन्ने चाहिँ मेरो विचार हो क्या।
सुन्नु न, यसमा के छ भने किशोर श्रेष्ठ आज पक्राउ पर्दै रहँदा पक्राउ परिरहनु भएको छ नि त, पक्राउ परिसक्नु भएको छ, अहिले प्रहरीको यो उसको थुनामा हुनुहुन्छ।
हजुर हजुर।
तर सामाजिक सञ्जालमा उहाँलाई के आरोप लाग्छ भने महिलाहरूको चरित्र हत्या गर्नमा एक नम्बर हो उहाँ पत्रकारमा, त्यस्तो पनि गर्न पाइन्छ र भनेर प्रश्न उठ्छ क्या, त्यसमा के भन्नुहुन्छ?
तर देशको कानुन नियम अनुसार कुनै पनि महिलाको चरित्र हत्या गर्न पाइँदैन, यो सबैले हामीले स्वीकार्नुपर्छ। पत्रकारले पनि हामी यो कुरा सबैलाई राम्रोसँग थाहा पनि छ। तर एउटै कुरा, एउटा महिलाले आपराधिक क्रियाकलापहरू गर्दैछ, समाजमा नेगेटिभ कुराहरू फैलाउँदैछ भनेदेखि त्यसको विषयमा लेख्ने कि नलेख्ने भन्ने प्रश्न त आउला नि त। जस्तै उहाँले एउटा कुरा भन्यो भनेदेखि उहाँले नङ्गै फोटो प्रकाशित गर्नेमा चाहिँ उहाँको गलत छ, म गलतलाई गलतै भन्छु, त्यसरी नाङ्गो फोटो प्रकाशित गर्नु त मिल्दैन थियो।
ठिक छ, त्यो समाजको लागि अपराध होला, तर नाङ्गो फोटो पनि प्रकाशित गर्दैन।
तर एउटा कुरो थियो भने कुनै व्यक्तिले नग्नता आफूले देखाएर हिँडिरहेको छ, समाजमा भ्रम फैलाइरहेको छ, समाजमा विकृति विसङ्गति फैलाइरहेको छ भनेदेखि त्यसको विरुद्धमा चाहिँ पत्रकारले अब न्युज बनाउने कि नबनाउने, लेख्ने कि नलेख्ने, के चुप्पो लगाएर हेरेर बस्ने पत्रकार चाहिँ ओ समाजमा दुर्गन्ध फैलाइरहेको छ, दुर्गन्ध हिसाबले काम गरेको, समाजमा नेगेटिभ कुराहरू फैलाउँदै हिँडिरहेको छ, विकृति विसङ्गति भइरहेको छ, त्यसले गर्दाखेरि समाजमा हजारौँ जनतामा इफेक्ट पर्छ भनेदेखि त्यसको एउटा सचकको निम्ति गर्नुपर्ने पाइन्छ नि त।
सार्वजनिक जग्गामा, सार्वजनिक एरियामा, सार्वजनिक स्थानमा जसले विकृति देखाउँछ त्यो देखाउन पाइयो, त्यो आफ्नो ठाउँमा छ, त्यो पाइन्छ होला, तर कुनै कोठामा खिचेको नग्न फोटो त पोस्ट गर्न पाइँदैन होला।
एउटा कुरो किन पोस्ट गर्न पाइन्छ पाइँदैन भन्ने कुरो चाहिँ एउटा कानुनले एउटा बहस गर्ने कुरो आउँछ।
त्यो त आफ्नो कोठामा खिचेको होला नि त।
तर एउटा कुरो के हो भनेदेखि समाजमा कुनै पनि व्यक्तिले नाङ्गो फोटो किन खिचियो? त्यो त सुरुमा पत्रकारी गएर क्यामेरा तर्सेर कहाँ छ भनेर खोजिँदै गएर कोठा कोठा गएर खिचेको त होइन नि त। ऊ कसैले कसैले त रिपोर्टिङ गरेको स्रोत त हुन्छ नि त। कुनै पनि व्यक्तिले त्यो खिच्नुको कारण के हो भन्ने कुरो हुन्छ। उसले आफ्नो नग्नता देखाउनको निम्ति हो कि समाज त विकृति विकसित बनाउनु हो कि अथवा उसले ब्लू फिल्म बनाउँदैछ हो कि, ब्लू फिल्म बनाउँदैछ भनेदेखि त्यस्तो प्रकारको कार्यक्रम समाजमा त ल्याउनु भएन नि त। यसको विरुद्धमा त पत्रकारले चाहिँ कलम उठाउनु पर्छ कि पर्दैन भन्नुहोस् न।
सुन्नु न, आज पत्रकार महासङ्घको टोली नै आएको छ क्या।
हजुर,
जसरी यो किशोर श्रेष्ठलाई पक्राउ पर्नुहुन्न, यो चाहिँ एकदमै यो बालेन सरकारको चाहिँ निरङ्कुश शासन भयो भनेर चाहिँ उहाँहरू आउनु भएको छ क्या। यसमा तपाईँहरूको समर्थन छ, सबै पत्रकारहरूको समर्थन छ। तपाईँलाई अब उहाँहरूले गर्ने आन्दोलनको तपाईँ पछि पछि लाग्ने कि एकमत जनाउने के छ तपाईँ?
होइन, मेरो चाहिँ एउटा भनाइ छ के भने सच्चा पत्रकार गर्ने पत्रकारमाथि राज्यबाट जुन गैर कानुनी हिसाबले प्रहार गर्न मिल्दैन र यसरी कुण्ठित गराउने र पत्रकारलाई तर्साउने काम चाहिँ गर्न मिल्दैन भन्ने चाहिँ मेरो आवाज हो। र यो महासङ्घमा म छैन, सत्य कुरो भन्नुपर्दा म पत्रकार भए तापनि महासङ्घमा म सदस्यता पनि लिएको छैन र अहिलेसम्म त्यहाँ महासङ्घको अफिसको गेटमा पुगेको पनि छैन। त्यही कारण चाहिँ उहाँहरूले के गर्नुहुन्छ, उहाँहरूको आफ्नो पाटो रहन्छ भनेदेखि मेरो एउटा आवाज चाहिँ के भने सच्चा पत्रकार गर्ने व्यक्तिहरूले चाहिँ पत्रकार गर्न पाउनुपर्छ र राज्यबाट दमन गर्नुपर्ने, शक्तिको दुरुपयोग गरेर दमन गर्ने चाहिँ मिल्दैन र यो कुनै पनि हालतमा यो चाहिँ सहने हुँदैन भन्ने चाहिँ म भन्न चाहन्छु। खास चाहिँ
अब के के हुन्छ होला त?
अब के के हुन्छ भन्दाखेरि आज मेरो एउटा एनालाइसिस कुरा गर्दै गर्दाखेरि किशोर श्रेष्ठ आजै छुट्छ, म घोषणा गरिदिन्छु। किनभनेदेखि अहिले अदालतमा रिट दायर गरिन्छ, अवैध रूपले पक्राउ गरिएको छ, अवैध रूपमा कानुन मिचेर पक्राउ गरिसकेपछि थुन्न मिल्दैन। अनि यो सरकारको एउटा नीति र नियम र सिद्धान्तमा किन आज पुग्नु भोलि छोडिदिने हो, त्यो नीति र नियम भएको देखिन्छ र आज पनि त्यही देखिन्छ। यो अलिकति डर त्रास देखाइदिने, अर्को कुरो माथिको अनि पावर भएको मान्छेले चाहिँ अलिकति दबाएपछि अब यो प्रहरीले त काम त गर्नु, पक्राउ गरेर पनि जागिर जान्छ, तिमीले किन अटेर गर्यो, किन काम गरेन भनेर चाहिँ अब त्यो मान्छेको पहुँच भएको मान्छेले त्यो कराउँछ। प्रहरीले पनि आफ्नो दायित्व निम्ताइदिएको लिएर पक्राउ गरेर गरिदियो। अब यो चाहिँ अलिकति पत्रकार माझमा र समाजमा पनि के भने ए पत्रकारले गल्ती गरे हामी चाहिँ यस्तो कारवाही गर्न सक्छौँ, तुको त्यो पक्रेर कारवाही गर्नु हुन सक्छ, त्यही कारण खबरदार भनेर पत्रकारमाथि एउटा पुरा औँलो उठाएको जस्तो पनि देखिन्छ। यसै हिसाबले गर्दाखेरि आज अदालतमा उहाँहरू लाने बित्तिकै के हुन्छ भनेदेखि त्यहाँ के भन्छ रिट दायर हुन्छ, रिट दायर सकेपछि बहस हुन्छ, बहस भइसकेपछि कानुन विपरीत देखिन्छ र त्यसपछि उहाँ छुटिनुहुन्छ। आज चाहिँ
तपाईँलाई के लाग्छ यो जुन सरकार अहिले पत्रकार र प्रेस स्वतन्त्रतामाथि चाहिँ अलिकति दमन शैलीमा उत्रिएको हो जस्तो लाग्छ तपाईँलाई?
आजभन्दा जेनजी आन्दोलन हुनुको मेन कारण नै के थियो भन्दाखेरि चाहिँ पत्रकारमाथि प्रेस स्वतन्त्रमाथि नै प्रहार भयो भनेर चाहिँ जेनजी आन्दोलन भएको थियो र त्यसपछि नै त्यो अनुरूप नै सबै कुरा जले, देशै जलेको थियो। तर यसै हिसाबले फेरि त्यही जेनजीहरू पुगेको छ र पुगे पनि फेरि पत्रकारमाथि चाहिँ फेरि अन्य अधिकार छ। यो सत्तामा पुगेपछि के भने कुर्सी जोगाउन गाह्रो हुँदो रहेछ क्या, किनभनेदेखि यतापट्टि पनि पल्छ, उता पनि पल्छ, यता पनि तान्छ, उता पनि तान्छ, तानी तानिसकेपछि उसलाई जोगिन गाह्रो हुँदो रहेछ। त्यो पललाई टाल्न गर्ने सबभन्दा सुरुको टार्गेट चाहिँ कहाँ भने पत्रकार नै रहेछ। किन पत्रकारले लेखिदिन्छ, जनतालाई सूचित गराउँछ, जनतामाथि यो कुराहरू पुर्याइदिन्छ। यो कुरा नपुगोस् भनेको निम्ति कसरी हुन्छ तर्साउने बन्दुक चाहिँ सबभन्दा सुरुमा चाहिँ नेपाल सरकारबाट र पहुँचमा भएका मान्छेबाट चाहिँ पत्रकारलाई निशाने बनाउँदो रहेछ भन्ने कुरा चाहिँ मैले अहिले थाहा पाएको छु। खास चाहिँ
अब योभन्दा अगाडि पनि पक्राउ गर्ने एउटा हल्ला चलेको थियो पत्रकार किशोर श्रेष्ठमाथि, फेरि अहिले सरकारले पक्रिरहँदाखेरि चाहिँ यो एउटा प्रतिशोध पूर्ण तरिकाले चाहिँ प्रतिशोध साधेको जस्तो लाग्छ तपाईँलाई?
हजुर, यो एउटा कुरा हेर्दै गर्दाखेरि गैर कानुनी हिसाबले पक्राउ गरेको त यो एउटा प्रतिशोध जस्तो देखिन्छ, डर त्रास देखाउने र पत्रकारमाथिको दमन शोषण जस्तो मैले चाहिँ लागिरहेको छ। किन भन्दाखेरि चाहिँ गल्ती गरेको छ भन्ने नियम कानुन सम्मत, विधि सम्मत, देशको संविधान कानुन अनुसार चाहिँ पक्राउ गर्नु न।
पक्राउनु प्रहरीले गलत गरिरहेछ, यो प्रेस स्वतन्त्रतामाथिको हनन हो होइन, यो सरकार चाहिँ निरङ्कुश हो।
हजुर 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 हजुर
फेरि मैले यो प्रश्न सोधिरहँदा मलाई पत्रकारले विरोध गर्यो भन्लान् होइन, तर आज किशोर श्रेष्ठ वरिष्ठ पत्रकार हुँदा यो पत्रकार महासङ्घ यो जिल्ला प्रहरी परिषदको अगाडि आएर आन्दोलन गरिरहेछ क्या।
हजुर हजुर
हिजो बिहान केही महिना अगाडि नेकपा एमालेको केपी शर्मा ओली जो छ अध्यक्ष हुनुहुन्छ, उहाँ पक्राउ पर्दा उहाँको पार्टी कार्यालयमा पत्रकारलाई कुटियो, उहाँको क्यामेरा फुटालियो, माइती घरमा क्यामेरा फुटालियो। तर त्यति बेला पत्रकार महासङ्घको जुन अहिले निधारमा कालो पट्टी छ थियो नि, त्यो पट्टी पहिला त्यति बेला पत्रकार कुटिँदा, क्यामेरा फुट्दा, ट्राइपोड फुटालिँदा, पत्रकारलाई लखड्दा आँखामा कालो पट्टी थियो क्या।
हजुर।
त्यति बेला चाहिँ जो पत्रकार होइनन्।
जो जतिले समाजमा समाचार सम्प्रेषण गरिन्छ र जुन प्रेस काउन्सिलमा दर्ता गरेर आफ्नो कम्पनी दर्ता गरेर आफ्नो के अरे संस्था दर्ता गरेर चलाइरहेको सबै पत्रकार नै हो। र त्यति मात्र न सामाजिक रूपमा जति पनि अहिले सामाजिक सञ्जाल युज गरिन्छ तिनीहरू पनि यसरी हेर्दा कतिको क्याटेगोरीमा पत्रकार रूपमै रहन्छ। तर एउटा कुरो के देखिन्छ भनेदेखि तपाईँले उठाउनु भएको प्रश्न एकदम जायज छ। म पनि मैले अघि भने नेपाल जुन पत्रकार महासङ्घमा म छैन, म सदस्य पनि होइन, तर उहाँहरूले कुन प्रकारले अगाडि बढिरहेको छ म त्यो कुरो पनि बुझ्दैन। तर तपाईँको त्यहाँबाटको नीति नियम, त्यहाँको विधान के छ मैले त्यो हेरेको पनि छैन। तर यसरी हेर्दै गर्दाखेरि एउटा ठुलो र सानोको वर्ग छुट्याएर चाहिँ यहाँ भेदभाव गरेको र त्यो चाहिँ नियत चाहिँ देखेको जस्तो मलाई लाग्यो। किनभने किशोर श्रेष्ठ पक्राउ गर्दाखेरि चाहिँ पट्टी बाँधेर सबै यहाँ प्रहरी घेराउ गर्ने, प्रहरी परिसर घेराउ गर्ने, तर कुनै एउटा पत्रकारको त चाङ छ त यहाँ साइबर ब्युरोमा मुद्दा चाङ छ, त्यति मात्र प्रेस काउन्सिलमा पनि मुद्दा चाङ छ, भिडियो हटाउन लाउँछ, विभिन्न किसिमका सामग्रीहरू हटाउन लाग्छ। अघि त्यहाँ अध्यक्षज्यूले भन्नुभयो हामी पत्रकारको हितको निम्ति हामी गर्छौँ, स्रोत कहिले पनि खुलाउनु पर्दैन, अदालतले पनि खुलाउन सक्दैन र खुलाउनु देखाउनु पर्दैन भनेर चाहिँ अध्यक्षले चाहिँ बोलेको छ। भनेदेखि कुनै पनि व्यक्तिले समाचार संरक्षण गरेको बेलामा पुरा प्रेस काउन्सिलबाट फोन गरेर ए तेरो डिलिट गर्छस् कि तँलाई आमा मुद्दा चालिदिउँ, तँलाई के गर्छौँ कारबाही गरौँ भनेर चाहिँ थर्काउन थर्काएको बेलामा चाहिँ किन बोलेन भन्ने चाहिँ मेरो पनि आवाज छ। त्यति बेला पनि बोल्नुपर्छ नि त, किनभने एउटा समाचार संरक्षण गर्ने मान्छेले स्रोत बिना त कसैले पनि लेख्दैन
त्यही त मैले भन्न खोजेँ कि त्यति बेला प्रेस विज्ञप्तिसम्म निकाल्न नसक्नेले आज आन्दोलन गरिरहेको
हो। यो चाहिँ तपाईँले भने मैले पनि भन्न खोजेँ नि, यो जुन प्रेस के अरे महासङ्घ छ नि, महासङ्घले पनि यो पत्रकार महासङ्घ पनि एउटा कुरा चाहिँ भेदभाव जस्तो र वर्ग छुट्याएर अलिकति गरेको जस्तो चाहिँ देखिरहेको छ। यिनीहरूले पनि भेदभावमा चाहिँ अब नाकेको हो कि भन्ने हामीले आकलन पनि गर्न सकिन्छ। यो कुरा चाहिँ
महासङ्घ त अझ के भन्छन् भने दलको भागबन्डामा मिलेको भन्छन् क्या।
महासङ्घको सबै कुराको खोजी गरेको छैन, तर मैले एनालाइज गर्दै गर्दाखेरि यहाँ चाहिँ त्यस्तो पनि देखिन्छ।
स्वतन्त्र पत्रकारिता अझै पनि छैन।
किनभने महासङ्घ विभिन्न किसिमका महासङ्घ छ, यो त अलिकति कस्तो खाले महासङ्घ हो मलाई थाहा भएन। महासङ्घ पनि धेरै प्रकारको पत्रकार महासङ्घहरू प्रकारको स्वतन्त्रको हक हितको निम्ति काम गर्ने भन्ने देखिन्छ। तर आज एउटा महासङ्घ देखिन्छ, यो कस्तो खाले महासङ्घ हो मलाई राम्रोसँग पनि थाहा छैन। तर एउटा कुरो के पनि भन्छ भने पत्रकारको हक हितको निम्ति काम गर्ने हो भनेदेखि भुइँ मान्छे, सडकमा हिँड्ने मान्छे पत्रकार होस् या ठुलो कुर्सीमा बसेर लेख्ने पत्रकार सम्पादक होस् र सञ्चालक होस्, सबैले समान व्यवहारले हेर्नुपर्छ र समान प्रकारले चाहिँ त्यो हेरेकन त्यो प्रकारको चाहिँ व्यवहार चाहिँ महासङ्घबाट हुनुपर्छ भन्ने चाहिँ मेरो माग पनि छ। हस्, धन्यवाद, नमस्कार।
हातै दुख्यो।